पाँचवटा बाख्रालाई पनि 1 कट्ठा घाँस बराबर छरे हुन्छ मेरा मित्रहरू। ल हेर्नुहोस्, मैले घाँस हजुरलाई देखाउन चाहेँ। ल हेर्नु, यो घाँस मैले हजुरलाई यो मैले काट्न लाएँ ठ्याक्कै। ल हेर्नु, पाँचवटा बराबर पाँचवटा माउला 1 कट्ठा घाँस राख्दा पुग्छ लगभग लगभग। तर अलिकन अब भरसक हजुरले बढाउन सके घाँस त राम्रो, बढाएको राम्रो हो। त्यो भएर चाहिँ ल हेर्नु, मैले देखाउन चाहेँ, यो मैले घाँस काटेर देखाउन चाहेँ कति राम्रो बर्सिन्छ यो बर्सिन हजुरको। अब यो भैँसीले पनि एकदम, भैँसी र गाईले पनि एकदमै रुचाउने र बाख्राले पनि एकदमै रुचाउने, त्यो भएर एकदमै राम्रो घाँस यो बर्सिन घाँस। त्यो भएर मैले पनि हजुरलाई देखाउन चाहेँ अहिले यो ठ्याक्कै खेतमा। ल हेर्नु, यो काटेर ठ्याक्कै मैले यहाँ अब यो म काट्न भनेर आएको बेलामा बाख्रालाई घाँस मैले पनि थोरै बाख्राहरू पालेको भएर हजुरलाई मैले देखाउन चाहेँ। एकदमै राम्रो यो भैँसीको लागि पनि एकदम यो घाँसले एकदम दुध पनि बढी झर्ने, एकदम आउने भएर चाहिँ यो बेलामा दुध उत्पादन पनि भैँसी पालाको धेरै र बाख्राले पनि एकदमै रुचाउने यो घाँस। यो मैले बाख्रालाई खुवाउने क्रममा दाना पनि आजभोलि यो एकदमै रुचाउने भएको भएर बाख्राले दाना पनि खान मन गर्दैनन्, त्यहाँदेखि सबैले यही घाँसै खोज्छन्, यो बर्सिन घाँस। त्यो भएर मैले हजुरलाई देखाउन चाहेँ एकदमै हाम्रो यो घाँस भनेको एकदम छर्नु होला र हजुरले चाहिँ नि केही न केही गर्नु होला, केही गर्नुपर्छ, खाली बस्नु हुँदैन भनेर मैले सन्देशमूलक भिडियो बनाउने क्रममा मैले हजुरलाई देखाइरहेको छु मेरो युट्युब च्यानलमा। त्यही भएर नयाँ साथी हुनुहुन्छ भने भिडियो लाइक पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला अनिवार्य। ल हेर्नुहोस्, मैले हजुरलाई देखाउन चाहेँ, अझै देखाउँछु हजुरलाई। ल हेर्नु, ल हेर्नु, यसै गरी यो मैले बर्सिन घाँस अन्तर्गत मैले देखाउने क्रममा अझै देखाउँछु हजुरलाई, नजिकै गएर देखाइदिन्छु। ल हेर्नु, यो घाँस अब यो यति राम्रो छ। ल हेर्नु, यी ल हेर्नु, मैले देखाउन चाहेँ। यो मैले पनि अब 5-6 वटा बाख्रा पालेको भएर लगभग 1.5 कट्ठा 2 कट्ठा बराबरमै घाँस छ यो बर्सिन घाँस। यो मैले अहिले दोस्रो तेस्रो लट हुँदैछ काट्न थालेको। त्यो भएर चाहिँ नि अब हजुरले पनि केही गर्नु होला, खाली नबस्नु होला भनेर सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा चाहिँ हामी सबैमा सन्देश जाओस् भनेर हो। र ल हेर्नुहोस्, यति घाँस छ, एकदमै रुचाउने घाँस यो घाँस र एकदम दुधालु घाँस। त्यही भएर भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।